नेपालको काष्ठ झ्यालहरू। मानिसले बसोबासको निम्ति वास्तुको निर्माण गर्ने परम्पराको थालनी भएदेखि झ्यालको प्रचलन सुरु भएको देखिन्छ। कोठामा प्रकाश, हावा र घाम प्राप्त गर्न र बाहिरी दृश्यावलोकनको लागि झ्याल राख्ने चलन चलेको हो। प्रारम्भमा यसको स्वरूप सामान्य किसिमको मात्र रहेको सहजै अनुमान गर्न सकिन्छ। मानिसले कलाको माध्यमद्वारा आफ्नो भावना प्रकट गर्ने प्रथा सुरु हुन थालेपछि कलाकारहरूले भित्ता, काठ, ढुङ्गा, माटो आदिमा आफ्नो भाव प्रकट गर्न थालेका हुन्। यसै क्रममा तिनीहरूले वास्तुकलामा प्रयोग हुन काठको झ्याल, ढोका, टुँडाल, तोरण आदिलाई आफ्नो कलाको माध्यम बनाउन थाले। परिणामस्वरूप वास्तुकला सुन्दर र आकर्षण बन्नमा ठूलो योगदान पुग्न गयो। हुन पनि झ्याल बिनाको घर मानिस बस्नको लागि लायक हुँदैन। त्यसैले आफ्नो सभ्यताको विकाससँगै मानिसले झ्यालको पनि विकास गरेको थाहा हुन्छ। यस क्रममा साधारण किसिमका झ्यालहरू बाहेक बिस्तारै आँखी झ्याल, सँझ्याल, गाँ झ्याल, विमान झ्याल, सूर्य झ्याल, मयूर झ्याल आदिको विकास हुन थाल्यो। कलाकारहरूले सबै किसिमका झ्यालहरूमा विभिन्न कलाकृतिलाई समावेश गर्न थाले, जसले गर्दा नेपालको वास्तुकलाको मुख्य आकर्षण नै कलात्मक झ्यालहरू हुन पुगेको छ। आज नेपालले काष्ठकला क्षेत्रमा विश्वमा जुन प्रतिष्ठा आर्जन गरेको छ, त्यसमा कलात्मक झ्यालहरूको ठूलो then छ। प्राचीन कालदेखि नेपालको सांस्कृतिक केन्द्र काठमाडौँ उपत्यका रहिआएको छ। अन्य क्षेत्रहरूको बाहेक कला र वास्तुकलाको उल्लेखनीय विकास यही ठाउँमा भएका छन्। त्यसकारण विभिन्न किसिमका कलात्मक झ्यालहरू काठमाडौँ उपत्यकाभित्र देख्न सकिन्छ। गाँझ्या। गाँझ्या घरको छानाको ठिक मुनि रहने एक किसिमको झ्याल हो। गाँझ्या भनेको खाल्टो परेको झ्याल हो। हुन त बाहिरबाट हेर्दा यसमा कुनै किसिमको खाल्टो देखिँदैन। भित्र कोठाबाट हेर्दा मात्र तलतिर खाल्टो परेको थाहा हुन्छ, किनभने झ्यालको चौकोस तलको दलिनलाई करिब 1-1.5 फुट बाहिर निकाली त्यसमा अड्याएर शिरमाथिको दलिनलाई करिब 2-3 फिट बाहिर निकाली झ्यालको माथिल्लो चौकोसलाई त्यसैमा जोडेको हुन्छ। त्यस क्रममा झ्यालको चौकोस तलबाट माथितिर करिब 75 डिग्रीमा ढल्केको हुन्छ। यसले झ्याल नै तल झुकिएको जस्तो देखिन्छ। त्यसकारण यस्तो झ्याललाई कोछ्या पनि भनिन्छ। नेपाल भाषामा कोछ्याको अर्थ झुकिएको अर्थात् तलतिर ढल्किएको भन्ने बुझिन्छ। झ्यालबाट सिधा उभिएर तल हेर्न सकिँदैन। त्यसरी बनाइएको झ्यालमा भित्रपट्टि बस्नको निमित्त दलिनबाट करिब 1-1.5 फिट माथि उठाई बाक्लो काठको फ्ल्याग राखी मेच जस्तो बनाइन्छ। यो फ्ल्यागको मुनि गहिरो जस्तो देखिन्छ, त्यसकारण यसलाई गाँझ्या भनिएको हो। सँझ्या। सँझ्याको सिधा नेपालीकरण कपाल कोर्ने झ्याल भन्ने हुन्छ। पहिलेका आमा, दिदी, बहिनीहरूले यही शैलीको झ्यालमा बसेर कपाल कोर्ने भएकोले यसको नाम नै सँझ्या हुन पुग्यो। यो झ्यालमा देखिने युवती र बाटोमा हिँड्ने युवकसँग प्रेमिल प्रसङ्गसँग समेत जोडिन्छ। सँझ्या प्राय तेस्रो तल्लामा राखिएको हुन्छ। यसमा तीनवटा इकाइ हुन्छ, जसमध्ये बीचको इकाइ अलिक ठुलो हुन्छ र त्यसबाट मान्छेले अनुहार निकालेर हेर्न मिल्ने गरी खुल्ला ठाउँ राखिएको हुन्छ। यसले घरको शोभा बढाउनुका साथै घाम र हावा पूर्ण रूपमा आवत जावत हुने, कोठामा प्रशस्त प्रकाश र घाम छिर्ने र सजिलै बाहिरको दृश्य अवलोकन गर्न सकिने हुनाले यस्तो झ्याल धेरै प्रयोग गर्ने चलन थियो। यही झ्यालबाट बुढापास्नी गरेको वृद्ध वृद्धालाई भित्र्याउने, ठुल्ठुला अवसरहरूमा लाभा अबिर छर्ने, जात्रा उत्सव हेर्ने आदि सांस्कृतिक कार्यक्रम समेत उपयोग हुन्थ्यो। त्यसैले मध्यकालमा सँझ्याको महत्त्व थियो। यसलाई समाजमा प्रतिष्ठाको दृष्टिले समेत हेर्ने चलन थियो। त्यसकारण मानिसहरू आफ्नो छोरीबेटीको विवाह साधारणतया सँझ्या भएको घरमा होस् भन्ने चाहन्थे। यस्तो झ्याल नभएका घर परिवारलाई निम्न स्तरको मान्ने चलन थियो। तिकी झ्या वा आँखी झ्याल। आँखी झ्याललाई नेवार भाषामा तिकी झ्या भनिन्छ। यस्तो झ्यालमा गाईको आँखा जस्तो देखिने प्वालै प्वाल मात्र हुन्छ। ऐतिहासिक कालका साधारण घर, मन्दिर, सत्तल, विहार, मठ, ठुला ठुला भवन लगायत दरबारमा समेत थरी थरीका बुत्ताहरू भएको विभिन्न आकारका तिकी झ्या लगाएको पाइन्छ। यस्तो झ्याल धेरैजसो घरको जमिन तल्ला र त्यसभन्दा माथिको पहिलो तल्लामा लगाउने चलन थियो। सुरक्षाको दृष्टिकोणले यस्तो झ्याल बढी उपयोगी मानिन्छ।
यस्तो झ्याल कुनै पनि खोल्न मिल्दैन र घरको गारोमा नै जोडिएको हुन्छ। मयूर झ्या। मयूर झ्या भक्तपुरको पुजारी मठ र हनुमान ढोका दरबार क्षेत्रमा पाइन्छ। मयूर झ्यालमा बीचमा मयूरको आकृति बनाएको हुन्छ भने मयूरको प्वाख फैलिएको जसरी फैलिएको काठले साना साना प्वालहरू बनाएका हुन्छन्। बाहिरी घेरामा 11 11वटा सानो मयूरको आकार कुदिएको हुन्छ। माथिल्लो भागमा भने छेउछेउमा जस्तै 15वटा मयूरको आकृति राखिएको हुन्छ। विमान झ्या। विमान शब्दको उत्पत्ति वैदिक कालदेखि भएको देखिन्छ। त्यति बेला आकाशमा उड्ने रथलाई विमान भनिन्थ्यो। शास्त्रीय मान्यता अनुसार वैदिक देवताहरू विमानमा बसेर आआफ्नो लोकमा भ्रमण गर्थे। अहिले पनि आकाशमा उड्ने यातायातको साधनलाई विमान भन्ने चलन छ। यसबाट आकाश एवं हावामा उड्ने खालको स्वरूपलाई विमान भन्ने बुझाउँछ। घरको गारोभन्दा बाहिर वरन्दा जस्तै निकाली त्यसैमा विमान झ्या जोडिएको हुन्छ। झ्यालको भार थाम्नको लागि यसको स्वरूप अनुसार 3, 5 वा 9वटासम्म टुँडालहरू राखिएको पाइन्छ। झ्यालका चौकोसहरू सिधा हुन्छन्। विद्यमान झ्यालहरूमध्ये 1, 3, 5, 7, 9 र 11 मुखसम्मको हुन्छन्। तर धेरैजसो विमान झ्यालहरू 3 र 5 मुखे देखिन्छन्। यसको भित्री चौकोस वर्गाकार, आयतकार, अन्डाकार एवं शिखराकार हुन्छन्। दायाँ बायाँका चौकोसहरूमा तह तह परेका साना स्तम्भहरू उठाइएको हुन्छ। त्यस्तो स्तम्भहरूमा नागबेली बुत्ता, कमलको पात, कलशाकार आदि बुत्ता अङ्कित गरिएको हुन्छ। झ्यालको सबैभन्दा माथिल्लो भागमा तेसाएको चौकोसमा छेपारो, बारुला पात, आँखी भौ, नागबेली बुत्ता, चारपाते फुल, सिंह आकृति, अस्थिर पञ्चरका टाउकोका आकारका बुत्ताहरू कुदिएका छन्। झ्यालको तल्लो भागमा अष्टमङ्गलका चिन्ह, दन्ताकार, फुलको पात, चराहरू, उडिरहेको गरुड एवं नाग, पुतली, आँखी झ्याल आदि बुत्ताहरू कुदिएका हुन्छ। यस प्रकारको झ्याललाई टाढाबाट हेर्दा मानव उड्न लागेको झ्याल जस्तो देखिन्छ। त्यसकारण यसलाई विमान झ्या भनिएको हो। यसलाई घरको तेस्रो वा चौथो तल्लामा लगाएको पाइन्छ। यस झ्यालका आकर्षक नमुनाहरू हनुमान ढोका दरबारको क्षेत्र, कुमारी घर, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, पचपन्न झ्याल, दत्तात्रेय क्षेत्र, पुजारी पथ, वादली मठ लगायत तौमडी क्षेत्र नजिकै आवासीहरूको घरहरूमा जडान भएका छन्। सूर्य झ्या। सूर्यको आकृति अङ्कित झ्याललाई सूर्य झ्या अर्थात् सूर्य झ्याल भनिन्छ। सूर्य झ्यालहरूमा गोलवृत्तिभित्र सूर्य र त्यसको किरण उत्कीर्ण गरिएको छ। यस किसिमको सूर्य झ्याल भक्तपुरको पुजारी मठ, तजा मठ र पाटन सिगबहालको चामुण्डा मन्दिर अगाडिको सत्तलमा छन्। तर पाटनको सूर्य झ्यालको तल्लो चौकोसमा सातवटा घोडाले तानेको रथाकार ढाँचामा बीचको सारथी अरुणको आकृति अङ्कित छ। पासुका झ्या। पासुका वा पसुका भनेको देवदेवीको विशेष पूजामा प्रसादको रूपमा लगाउन पञ्चरङका पाँचवटा काँचो धागो बाटेर बनाएको माला हो। यसैको प्रतीकमा बनाइएको झ्याललाई पासुका झ्या वा पासुका झ्याल भनिन्छ। यसमा ससाना पाँचवटा झ्यालहरूको लहरै जोडेर प्रत्येक झ्यालको बीचमा सानो बाम जस्तो सिलायन बार वा मेटल बार लगाएको हुन्छ। ती सबै झ्यालहरू सानो भए तापनि खोल्न सकिन्छ। झ्यालको भित्री चौकोस कुनैमा वर्गाकार र कुनैमा अर्धगोलाकार छन्। यस्तै गरी कुनैमा तोरण समेत लगाएको पाइन्छ। पासुका झ्याल खास गरी पहिलो तल्लामा लगाउने चलन छ। देवदेवीका मन्दिर, यछे वा देवघर, आगमघर, विहार, दरबार लगायत तत्कालीन समाजका प्रतिष्ठित व्यक्तिहरूको घरमा यस्तो झ्याल लगाइरहेको देख्न सकिन्छ। झ्यालको माथिल्लो चौकोसमा अस्थिर पञ्चरका टाउको, दन्ताकार, राँगोको आँखा, लप्सीको बियाँ, फुल आदि बुत्ताहरू कुदिएको हुन्छ। बाहिरी चौकोसको दायाँ बायाँ पखेडा ढाँचामा सूर्य, चन्द्र, फुल, लहरा, जनावरका आकृतिहरू उत्कीर्ण गरिएको देख्न सकिन्छ। पखेटाको तल्लो भागमा आसन मुद्रामा बसेका देवदेवीका मूर्तिहरू हुन्छन्। हिन्दू र बौद्ध दुवै धर्मका आआफ्ना वास्तुको पासुका झ्यालहरूमा सम्बन्धित देवदेवी मूर्ति कुदिएको पाइन्छ। बौद्ध सम्प्रदायमा यस्तो झ्याललाई पञ्चबुद्धको प्रतीक मान्ने पनि चलन छ। यस झ्यालका उत्कृष्ट नमुनाहरू भक्तपुरको टौमडीस्थित भैरव मन्दिर र तिमिलचोक तचपाल टोलको जगतमठ, भक्तपुर दरबार लगायत उपत्यकाका धेरै बिहारहरूमा देख्न पाइन्छ। रथझ्या। झ्यालको बीचमा कलात्मक रथ कुदिएको झ्याललाई रथझ्या भनिन्छ। भक्तपुरमा रहेको रथझ्यामा स्थानीय बिस्केट जात्रासित सम्बन्धित भैरवको रथ उत्कीर्ण गरिएको छ। सो जात्रामा भैरवलाई आरोहण गराइने रथलाई भैलख भनिन्छ। त्यसकारण सो रथ उत्कीर्ण गरेको झ्याललाई भैलख झ्या भनेको हो। यसको बाहिरी स्वरूप पनि आयतकार र भित्री चौकोस वर्गाकार छ। प्रत्येक स्तम्भमा अष्टमण्डल, पूर्ण कलश, कमलको पात, दुईवटा कमलको पित, अन्डाकार, दन्ताकार, फूल, पान आदि बुट्टाहरू कुदिएको छ। रथको अगाडि पछाडि बल लगाएर डोरी तानिराखेका चार चारवटा मानव आकृति छन्। कुझ्या। नेवार भाषामा कु शब्दले कुन्नाको झ्याल भन्ने बुझाउँछ। यस्तो झ्याल पाटन दरबार र भक्तपुरको भोलाछे टोलमा देख्न सकिन्छ। धन्यवाद।